को माया छैन पाए माया लाउने हो, बोलाए पो आउने हो। लाको माया छैन पाए माया लाउने हो, बोलाए पो आउने हो। घर छ बाटा मुनि आउँदा जाँदा पसे है, गुन्द्री तानी बसे है। घर छ बाटा मुनि आउँदा जाँदा पसे है, गुन्द्री तानी बसे है।
आधाबारी तोरी आधाबारी साग मुला माया जालमा नभुल, बसन्तको फूल शरदमा खसेको छैन दिल बसेको। लोक साहित्यका ज्ञाता प्राध्यापक डाक्टर कृष्ण प्रसाद न्यौपानेको जन्म बुबा हिमलाल न्यौपाने र आमा टीकादेवी न्यौपानेका सुपुत्रका रूपमा काली गण्डकी गाउँपालिका वडा नम्बर 5 बलाम स्याङ्जामा भएको हो। नेपाली भाषामा यथोचित अध्ययन नभएको समयदेखि नै लोक साहित्यमा लागेका उनले लोकगीतलाई संरचना, भाका, सन्दर्भ, परिवेश आदि विभिन्न दृष्टिले हेर्ने एवं अध्ययन अन्वेषण गर्ने काम गरेका छन्। त्रिभुवन विश्वविद्यालयबाट लोक साहित्यमा विद्यावारिधि गरेका उनी 3 दशकदेखि साहित्य लेखनका साथै प्राध्यापन कार्य गरिरहेका छन्। हाल उनी त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभाग प्रमुख भएर कार्य गरिरहेका छन्। उनको आबद्धता नेपाली लोकवार्ता तथा संस्कृति समाज, लोकवार्ता परिषद, नेपाली साहित्य मन्दिर लगायतका सङ्घ संस्थाहरूमा रहेको छ। उनका प्रकाशित कृतिहरू व्याकरण कुसुम, सरल नेपाली शब्दकोश र रचना, कुसुम र बोध, नेपाली लोक साहित्य सन्दर्भमा रोइला, लोकगाथा, मन्त्र परिचय र विचार, नेपाली लोक पद्यको सन्दर्भपरक विश्लेषण, हाम्रो संस्कृति, लोकजीवन, नेपाली लोकगीत, विचरण र दृष्टि, पूर्वीय काव्य सिद्धान्त, विचरण र दृष्टि, कवि र काव्य, हाम्रो भाषा, संस्कृति, भाषा र साहित्य, हाम्रो संस्कृति र रोइला, स्याङ्जाका लोकगीत र लोकगाथाको विश्लेषण लगायत उनका विभिन्न कार्यपत्रहरू, अनुसन्धानमूलक लेखहरू, लघु अनुसन्धानहरू प्रकाशित भएका छन्। लोक साहित्य र शिक्षा क्षेत्रमा उनले दिएको योगदानको कदर स्वरूप लोकवार्ता परिषद सम्मान, सुदूरपश्चिमाञ्चल साहित्य समाज सम्मान, लोकवार्ता परिषद नेपाल सम्मान, दर्जनौं पुरस्कार र मान सम्मानहरूबाट पुरस्कृत र सम्मानित भएका छन्। उनी निरन्तर लोक साहित्य र प्राध्यापनमा सक्रियताका साथ लागिरहेका छन्। लोक साहित्यको श्रीवृद्धिमा समर्पित भइरह्यो। लोक साहित्यको श्रीवृद्धिमा समर्पित भइरह्यो। शिक्षाको उज्यालो सबैतिर फैलाइरह्यो। शिक्षाको उज्यालो सबैतिर फैलाइरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ लोक साहित्यका ज्ञाता, साहित्यकार तथा त्रिभुवन विश्वविद्यालय नेपाली विभागका प्रमुख प्राध्यापक डाक्टर कृष्ण प्रसाद न्यौपाने। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ 3 दशकदेखि नेपाली साहित्य, विशेष गरी लोक साहित्य अनि शिक्षाको क्षेत्रमा समर्पित हुनुहुन्छ। लोक साहित्यतर्फ कसरी आकर्षित हुनुभयो?
लोक साहित्यतर्फ त नेपालमा लोक साहित्य भनेर त्यति साह्रै अध्ययन अध्यापन गराउने चलन थिएन।
हजुर,
हामीभन्दा अग्रजहरू विशेष रूपमा केही साथीहरू सत्यमोहन जोशी, तुलसी दिवस, धर्मराज थापाहरू, हंसपुरी सुवेदी, मेरै आदरणीय गुरु चूडामणि बन्धुहरूले गरेको लोक साहित्यसँग सम्बन्धित गरेको अध्ययन अन्वेषण देखिसकेपछि अब यो क्षेत्रमा नेपालमा अध्ययन नभएको सन्दर्भमा नेपाली लोक साहित्यका जुन मौलिकता छ अथवा छन् तिनीहरूको संरक्षण गर्न पनि हामी लाग्नुपर्छ भन्ने भयो र त्यसअनुसार हामी लाग्यो, अग्रजहरूसँग देखियो र गाउँघरमा जुन हामी जुन सेरोफेरोमा जन्म्यौँ हुर्क्यौँ त्यो कुराको महत्त्व पछि आदरणीय अग्रजहरूसँग भेटघाट भइसकेपछि बुझियो र त्यसरी लागिएको।
यहाँले लोक साहित्य रोज्नुको मुख्य कारण चाहिँ त्यही लोक साहित्यमा त्यही बढी हुर्केको, त्यो भन्दा बाहेक अरू कुनै विशेष कारण छ कि?
होइन, आफ्नोपनको संरक्षण गर्नुपर्छ भने अब आफ्नोपनको पहिचान अथवा आफ्नो मौलिकताको संरक्षण गर्नुपर्छ भन्ने हुटुटीले नै त्यतातिर लगायो भन्नुपर्छ हामीलाई।
यहाँको रुचिको लेखन क्षेत्र चाहिँ कुन हो?
मेरो विशेष रूपमा त मैले पिएचडी गरेको पनि लोक साहित्य नै भएको हो र त्यस पछाडि पनि लेखनको क्षेत्रमा अधिकांश लोक साहित्य, मैले सुरु सुरुमा भाषा व्याकरणहरूको बारेमा अलिअलि लेख्ने ओर्ने गर्थेँ, एकाध पुस्तकहरू पनि त्यसमा प्रकाशित गरेँ। त्यस पछाडि भनेको अरू साहित्यहरूमा पनि सामान्य समालोचनाका किताबहरू निस्किए, तर मूलत मेरो भनेको लोक साहित्य नै हो, लोक साहित्य नै हो।
लोक साहित्य नै हो। अनि यहाँले साहित्य पढ्नुभयो र साहित्य पढाउन नै थाल्नुभयो, त्यसमा चाहिँ त्यो साहित्य भनौँ न पढाउनेमा चाहिँ यहाँको रुचि हो कि बाध्यता हो कि?
अब यो चाहिँ रुचि नै भन्नुपर्छ, किनभने अलि स्वतन्त्र तरिकाले प्राध्यापन क्षेत्रमा आफ्ना भनाइहरू राख्न पाइने भएको कारणले गर्दाखेरिमा एउटा कुरा चाहिँ जिजीविषाका सन्दर्भमा कतै न कतै झुन्नुपर्ने, कतै न कतै लाग्नुपर्ने भन्ने कुरा भयो जीवनयात्रामा।
हजुर।
दोस्रो कुरा भनेको अब अरू क्षेत्रभन्दा लोक साहित्यको क्षेत्रमा लाग्नका लागि अथवा यो प्राध्यापन क्षेत्रमा लाग्नका लागि, पठन पाठनमा लाग्नका लागि अरू क्षेत्रभन्दा अलि स्वतन्त्र हो कि आफ्ना भनाइहरू राख्न अथवा अध्ययन अन्वेषण गर्नका लागि हो कि अथवा त्यो माहौल त्यहाँतिर बन्ने हो कि त्यहाँको बसोट त्यहाँको सरसङ्गतले आफूलाई सहयोग पुग्ने हो कि भनेर त्यतातिर लाग्यो हो।
अहिले लोक संस्कृति, लोक परम्परा होइन, लोकगीतहरू बिस्तारै बिस्तारै अलिकति पाउन कठिन अथवा अझै अलिकति त्यो लोप हुँदै गएको हो भन्ने पनि आभास हुन्छ। यो लोक साहित्यलाई जोगाइराख्न राज्यले अब त्यसको सम्बद्ध पक्षहरूले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यो लोक साहित्यको संरक्षणका लागि विशेष रूपमा लोकवार्ताको संरक्षणका लागि राज्य लाग्नुपर्ने हो। व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्थाहरू लागेका छन्, नलागेका होइन, विभिन्न पात्रहरू पनि लाग्नु भएको छ, नलागेको होइन। हामीहरू आफै पनि संस्थागत रूपमा लागेका छौँ। लोकवार्ता परिषद भन्ने अथवा लोकवार्ता समाज भन्ने अरू विभिन्न सङ्घ संस्थाहरूमा म आफै पनि प्रत्यक्ष रूपमा संलग्न भएर हामीहरू लागिराखेका छौँ। तर यो व्यक्तिगत प्रयासबाट भन्दा पनि राज्यले राज्यको तहबाट गर्नुपर्ने हो। प्रज्ञा प्रतिष्ठानले एउटा विभाग लोकवार्ता विभाग भनेर राखेको छ, कहिले चाहिँ त्यसमा बाल साहित्य भनेर जोड्छ, कहिले के जोडिराखेको हुन्छ। तर त्यसमा लगानी भन्दा पनि त्यो विभागको रूपमा मात्रै स्थापित छ र त्यसले जुन काम गर्नुपर्ने अथवा राज्यको तर्फबाट जुन काम हुनुपर्ने हो संस्कृति मन्त्रालय अन्तर्गत रहेर त्यो तहको काम हुन सकेको छैन। कारण के भने मलाई यो किन हुन सकेको छैन भन्न पर्नुको कारण के भने पुरानो पुस्ता सँगसँगै पुरानो संस्कृति, पुराना परम्पराहरू, पुराना लोकभाकाहरू, पुराना लोकगीतहरू सबै लोप हुँदै गइसके। त्यो कारणले गर्दाखेरिमा ती पुरानो पुस्ता छँदै हामीले जे गर्नुपर्ने त्यो गर्न सकेनौँ भने ती हराएर जान्छन् त्यत्तिकै। हामी सुदूर पूर्वमा नेपालकै सन्दर्भमा हेर्ने भने सुदूर पूर्वमा भन्दा सुदूरपश्चिममा हाम्रा लोक संस्कृतिका अथाह भण्डारहरू अहिले अझै पनि सुरक्षित छन्। कारण किन आधुनिक विकास जहाँ एकदम जोरदार तरिकाले प्रवेश गर्यो, आधुनिक ज्ञान विज्ञान अथवा शिक्षाले जहाँ ढपक्क ढाक्यो त्यो ठाउँमा पुरानोपन हराउँदै जाँदो रहेछ एउटा पाटो। दोस्रो पाटो नयाँ पुस्ता त्यसप्रति त्यति आकर्षित भएन। जस्तै उदाहरणको रूपमा अब तिजको गीत भनेर पहिल्यै महिलाहरूले मात्रै गाउँथे, माइतमा आइसकेपछि तिजको बेला माइतमा आउँदाखेरिमा चेलीले घरमा बेहोरेका दुःख सुखका कुराहरू, चाहे ती सुखका हुन् चाहे दुःखका हुन्, ती दुःखका सुखका कुराहरू अथवा आफ्ना बह पोख्ने ठाउँ भनेको माइतीको आँगन चौतारी अथवा तिजको मैदान अथवा तिजको सेरोफेरो हुन्थ्यो। अब अहिले चाहिँ कस्तो भयो भने त्यो तिजको गीत हो कि होइन भन्ने जस्तो कुराकानी, किनभने त्यति बेला चाहिँ एउटी महिलाले गाउने, अरू सबैले गीत छोप्ने, अब मादल पनि बजाइन्थेन, हातका तालीका आधारले मात्रै गाउँथे, दुईटीसम्म नाच्थे, अरू सबै गीत गाउने हुन्थे, गीत छोप्ने गीत झिक्ने एउटा हुन्थ्यो, छोप्ने अरू धेरैजना हुन्थे। तर अहिले चाहिँ के भयो त भन्दा क्यासेटमा गीत बजाइराखेको हुन्छ, सबै भाजदिका नाचिराखेका हुन्छन्। अब त्यहाँ पुरुष पनि गाएको हुन्छ, पुरुष पनि नाच्ने काममा सरिक भइरहेको हामी देख्छौँ, सुन्छौँ। यी सबै कुराले गर्दाखेरिमा पुरानोपनको एउटा अब कसै कसैले भन्लान् संस्कृतिमा नयाँपन, साहित्यमा नयाँपन आएको छ, यो नयाँलाई स्वीकार्नुपर्छ, पचाउनुपर्छ, यो पुरानो कुराहरू भुल्ला कुराहरू गर्ने भनेर भन्छन् कसैले, नभन्ने पनि होइन।
तर एउटा कुरा चाहिँ के हो भने त्यो पुरानोमा जुन मौलिकता, जुन आफ्नोपन छ, तर नयाँमा आफ्नोपन छैन।
भन्छ। हजुर,
कहाँ कहाँबाट के के कुराहरू मिसाएको जस्तै त्यो सबै मरमसला हालेर मिसाएर स्वादिलो बनाएको जस्तो देखिन्छ चट्ट हेर्दाखेरि, तर त्यसले चाहिँ शरीरलाई हित नगरे जस्तै, त्यो स्वादिलो जिब्राको स्वादले पेटलाई हानि गर्छ भने जस्तै एकदमै एकदमै एकदम हराउँदै गइरहेको छ।
त्यो मौलिकपन हराउँदै गएको छ हाम्रो। अब यो मौलिकपन जोगाउनको लागि हामीले भनौँ न हाम्रो पुरानो पुस्ताले नयाँ पुस्तालाई यसप्रति आकर्षित गर्नको लागि विशेष गर्नुपर्ने कुरा चाहिँ के जस्तो लाग्छ सरलाई?
अब मूलत हो नै के त भन्दाखेरिमा यस्ता संस्कार संस्कृतिहरूमा गान बजान भएका थलाहरूमा नयाँ पुस्तालाई सँगै लाने गर्नुपर्ने, तर त्यस्तो गरेको देखिँदैन।
देखिँदैन,
किनभने पुराना पुस्ताका मान्छेहरू मात्रै त्यहाँ जम्मा भएका देखिन्छन्। अस्ति मात्रै झन्डै दुई हप्ता मात्रै भयो म लमजुङको ठाडो भएका गीतको सन्दर्भमा राष्ट्रिय सम्मेलन त्यहाँ प्रतियोगिता हुँदो रहेछ। अब मलाई पनि त्यहाँ बोलाउनु भयो, म त्यहाँ गएँ। अब त्यहाँ जाँदाखेरिमा मैले त्यहाँ बोल्ने क्रममा पनि भने सबै त्यहाँ 50 वर्ष नागेका मान्छेहरू मात्र हुन्थ्यो, टनाटन हुनुहुन्थ्यो मान्छेहरू, तर नयाँ पुस्ता कोही पनि थिएनन्।
कोही पनि थिएन।
स्कुल बिदाको दिन थियो, तर पनि साना साना बालबच्चा थिएनन्। म किन यस्तो यस्तो नगर्नुहोस्, तपाईँहरूले यस्तो सहभागी गराउनुपर्छ। प्रतियोगिता गर्दाखेरि पनि तपाईँहरूले कम्तीमा पनि आफ्नो एउटा टिममा एउटा अथवा युवा युवती राख्नपर्छ। त्यति त्यो गर्नु भएन भने त्यो नयाँ पुस्ताले त्यो ग्रहण गर्दैन, त्यो हराउँदै जान्छ भने मैले त्यहाँ। र यो कुरा सबैतिर भएको विषय हो। एउटा प्रसङ्ग भन्छु, मेरो घर स्याङ्जा। मैले लोक साहित्यको अध्ययन गर्ने क्रममा स्याङ्जाको आलमदेवी भन्ने ठाउँमा पहिल्यै राज परिवारले त्यहाँ गएर कुलाइन गर्ने ठाउँ पनि भन्छन्, आलमदेवी भन्ने प्रसिद्ध मन्दिर पनि हो त्यो ठाउँ। त्यहाँ सोरठी गाउने चलन थियो दसैँको, विशेष रूपमा दसैँको बेलामा। अब त्यो सोरठी गाउने क्रममा म त्यहाँ सोरठीको सङ्कलन गर्न भनेर गएँ। एकजना वृद्ध हुनुहुँदो रहेछ, इन्डियन आर्मीबाट रिटायर भइसक्नु भएको। अब उहाँसँग कुराकानी गरेँ, ल ठिक छ त्यस भए यो 7 दिन 7 रातसम्म लगातार गाउँछौँ भनेर भन्नुभयो उहाँले। ल ठिक छ, मैले तपाईँहरूको रेकर्ड गर्छु, मैले सबै सामग्री रेकर्ड गर्ने सामग्री लिएर आउँछु र रेकर्ड गर्नु पऱ्यो, यसलाई अब त्यो सुरक्षित राख्न पऱ्यो भनेर भने उहाँ एकदम खुसी हुनुभयो, उत्साही हुनुभयो। अब यहाँ आइसकेपछि म झन्डै 6 महिना पछाडि त्यहाँ गएँ, त्यसभन्दा पहिले जाने अनुकूल मिलेन। 6 महिनापछि त्यहाँ जाँदाखेरिमा ती जुन वृद्ध मान्छे हुनुहुन्थ्यो उहाँ बित्नुभएछ।
ओहो,
यसको अर्थ के त भन्दा उहाँले आफैले के भन्नुहुन्थ्यो भने मैले गीत झिकिसकेपछि छोप्ने मान्छे अरू छन् भन्नाले उहाँ चाहिँ गुरु अरू गर्रा भाइहरू जुन छन् अरू छन्, उनीहरूले छोप्छन्, राम्रोसँग छोप्छन्, गाउँछन् पनि सबै कुरा छ।
हजुर।
तपाईँले त्यसरी टिप दिनुभयो र लेखेर राखिदिनु भयो भने त भोलिका दिनमा तिनीहरूले पढेर पनि त गाउन सक्छन्, सिक्न सक्छन् र उनीहरू फेरि पछि मौलिक रूपमा मौखिक रूपमा पनि गर्न सक्छन् भन्नुहुन्थ्यो। त्यो हरायो। यसको अर्थ मैले भन्न खोजेको कुरा के हो भने पुरानो पुस्तासँग त्यो पन हरायो। अब त्यो क्षति कसले बुझेको छ त भन्दा जो त्यस क्षेत्रमा लागेको छ त्यो त्यसको मर्मज्ञ हो अथवा त्यहाँ त्यसैमा रहे बसेको थियो त्यो ठाउँको, त्यो मान्छेले बुझेको छ कि यो हाम्रो यो हरायो तर नयाँ पुस्तालाई त्यसको चिन्ता त्यति साह्रो भएको जस्तो लाग्दैन मलाई।
यहाँले थुप्रै अन्वेषणहरू, अध्ययनहरू चाहिँ लोक साहित्यमा गर्नुभएको छ, विद्यावारिधि नै लोकै साहित्यमा गर्नुभयो। त्यो लोक साहित्य सङ्कलन गर्दाखेरिको अनुभव केही सुनाइदिनुहोस् न।
लोक साहित्यको सङ्कलन गर्दा धेरै कठिन छ। मैले एकचोटि स्याङ्जाको चापाकोट भन्ने ठाउँमा फेरी लाउने जुन हाम्रोतिर चलन छ, त्यो फेरी लाउनेलाई त्यसलाई गोरखनाथको मन्त्र भनेर भनिन्छ।
हजुर।
त्यसको सङ्कलन गर्दै जाँदाखेरिमा त्यो जसले फेरी लाउने पहिलेदेखि गर्नुहुन्थ्यो उहाँले चाहिँ फेरी लाउन इच्छुक हुनुहुन्छ, तर घर परिवारले त्यो कुरो मानेनन्, किनभने त्यो परम्परा त्याग्नुपर्छ, त्यो परम्परामा हामी हिँड्नु हुँदैन।
त्यो फेरि लाउने, त्यो त मैले पनि यो सम्झिरहेको थिएँ, फेरि लाउने चलन चाहिँ अहिले होइन निर्मूल भएको जस्तै कतै कतै मात्रै कहिलेकाहीँ मात्रै देखिन्छ। त्यो फेरि लाउनेको अर्थ अथवा त्यो लाउँदाखेरि के हुने, त्यसको चाहिँ के हो त्यसको अर्थ चाहिँ?
अब त्यो फेरी ल्याउने भन्ने कुरो त मूलत उपचार हो, मूलत उपचार हो, मनोवैज्ञानिक उपचार हो।
हजुर
किनभने त्यसले त्यो फेरी ल्याउने क्रममा पूर्वै बाँधौँ, पश्चिमै बाँधौँ, उत्तरै बाँधौँ, दक्षिणै बाँधौँ, लङ्का बाँधौँ, यता बाँधौँ, उता बाँधौँ, सबै कुरा बाँधेर मरिमसाना बाँधौँ भनेर अब त्यो सबै बाँधिसकेपछि घरकी मालिकनीको शुभ होस् भन्ने, घरको मालिकको शुभ होस् अथवा यो घरको रक्षा हुन्छ भनेर त्यहाँ त्यस पछाडि त्यसरी पुकारिएको हुन्छ त्यो मन्त्र, त्यसलाई मन्त्रको रूपमा भनेर भनिन्छ।
हजुर
अब त्यो चाहिँ आजकल त्यति साह्रै छैन र जहाँ छ त्यो भएको ठाउँमा पनि त्यतै व्यावसायिक रूपमा के छोटो लाउने र त्यो नाद बजाएर फलाक्ने चलन हुन्छ, त्यसलाई गाउने भन्दा पनि फलाक्ने भनेर भन्छ, फेरिमा फलाक्ने चलन छ। अब त्यो एक ठाउँमा एउटा गायो, अर्को ठाउँमा अलिकता गायो, अलिकता गायो, अलिकता गायो, अलिकता रातिमा यो एरिया गाउनुपर्छ भन्ने, अर्को दिन फेरि त्यो एउटा निमेक भनौँ अथवा दस्तुर उठाउँदै हिँड्ने त्यस्तो चलन भएको कारणले गर्दाखेरि त्यो हराउँदै गएको छ।
हजुर,
कतिपयले त्यो एउटा हाम्रो कर्म हो, हाम्रो संस्कार हो, हाम्रो पद्धति हो अथवा हाम्रो विधि हुन्, यिनीहरूलाई हामीले आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। अब लोक जीवनमा उपचारका अनेकौँ पद्धतिहरूमध्ये फेरि ल्याउने पनि एउटा पद्धति हो, एउटा पद्धति, किनभने त्यसले गर्दा त्यो घरको सुरक्षा, घरका मान्छेको सुरक्षा र सबै मरिमसानहरू, दुःखहरू, भूत भएरहरू अथवा दुःखका जुन प्रतीकहरू हुन् ती प्रतीकहरूलाई निस्तेज पार्ने अथवा बन्धनमा पार्ने र त्यस पछाडि घरको सुरक्षा गर्ने भन्ने अर्थमा हो।
एउटा पद्धति। अहिले चाहिँ भनौँ न पहिलाका बुढापाकाहरू जो चाहिँ गीतहरू सुनाउँथे, पहिला पहिलाका कथाहरू सुनाउँथे, उनीहरूलाई अघि हजुरले भने जस्तै जाँदाखेरि पहिलोचोटि सुरुवात गर्दाखेरि भेटेको मान्छे पछिल्लो जाँदाखेरि भेटिँदैन पनि, कति चाहिँ सुनाउनै चाहँदैनन् पनि, चाहँदैनन् होइन।
सुनाउँदै जाँदैन नि।
त्यसको लागि चाहिँ अब कसरी उनीहरूलाई त्यो कुरा चाहिँ एउटा सुरक्षित राम्रो हुन्छ, तपाईँहरूले यो तपाईँहरूको चाहिँ एउटा आर्काइभमा रहन्छ भनेर उहाँहरूलाई चाहिँ कसरी चिनाउने, अथवा त्यो हामीले जसले चाहिँ त्यो क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरूले चाहिँ कस्तो किसिमको उपाय अपनाउनु पर्छ जस्तो लाग्छ?
एउटा कुरा चाहिँ हाम्रो जुन धरातल हो जगलाई चाहिँ एनजिओ आइएनजिओले ज्यादै बिगारिदियो। त्यो सामान्य ठाउँमा जम्मा हुँदाखेरि पनि उनीहरूले अलिअलि दस्तुर दिने अथवा पैसा दिने र पैसा दिएका आधारले बाहिरबाट हामीहरू स्वतन्त्र तरिकाले अध्ययन अन्वेषण गर्न गयौँ भने यो कहाँबाट कहाँबाट पैसा लिएर आइराखेको छ र अब यसले चाहिँ हामीले दिएका सामग्री अथवा हामीले गीत गाइदियौँ भने, अब हामीले नाच दियौँ भने अथवा बालन कृष्ण चरित्रहरू अथवा घाँटो सोरठी आदि इत्यादि जे हो सङ्ग्रह गर्न गएको अथवा सङ्कलन गर्न गएको त्यो हामीले गरिदियौँ, पुरा उसले चाहेको कुरा हामीले दियौँ भने यसले कहाँबाट यसले धेरै पैसा आर्जन गर्छ भन्ने भ्रमका कारणले गर्दाखेरिमा कतिपय ठाउँमा त जानेका मान्छेहरूले पनि दिन नचाहने कारण के त भन्दा एनजिओ आइएनजिओहरूले उनीहरूको मन बिगारिदिएका छन् एउटा कुरा। दोस्रो कुरो मान्छेहरूमा अब जिजीविषाकै सङ्घर्षका सन्दर्भमा ती कुराहरूमा लागेर ती कुराहरू भनेर के हुन्छ र भन्ने जस्तो कुराकानी, यसको संरक्षण त्यसको महत्त्व नै बुझेनन् कि यसको संरक्षण गरेर के हुन्छ मलाई, हामीलाई, हाम्रो समाजलाई अथवा हाम्रो राष्ट्रलाई, हाम्रो जुन परम्परा पद्धति अथवा यी कुराहरूको संरक्षण गर्नुको के तुक छ र भन्ने जस्तो कुराकानी गर्ने अथवा त्यसलाई सामान्य रूपमा लेखिदिने, त्यसलाई वास्ता नगर्ने। अब तेस्रो कुरो भनेको अब यताबाट जाने मान्छे पनि लामो समयसम्म बसेर उनीहरूसँग घुलमिल भएर त्यो गर्ने सम्भावना कम हुन्छ।
कम
चौथो कुरो भनेको नेपालमा लोक साहित्यको बारेमा, लोक संस्कृतिको बारेमा अथवा लोकवार्ताको बारेमा अथवा त्यसको महत्त्वको बारेमा राम्रोसँग बुझेको जनशक्ति नै कम छ। किन अध्ययन अन्वेषणमा लाग्न चाहने राम्रोसँग बुझेको जनशक्ति नै कम छ। किनभने गएर सङ्कलन गर्छु भने एउटाले गाएको गीत मात्रै सङ्कलन गरेर भएन, कहाँ गीत गाएको छ, कुन परिवेशमा गाउँछ, यस गीतले के केलाई सम्बोधन गर्छ, कुन कुन जाति भाषा भाषिकाले गाउँछन्, कुन उमेरकाले गाउँछन्, कुन सन्दर्भमा गाउँछन्। किन असारे गीत लिएर गएर मङ्सिर पुसमा त गाइँदैन, तिजको गीत लिएर गएर यतापट्टि चैत वैशाखमा त गाइँदैन। अब त्यो जुन सन्दर्भ हो सान्दर्भिक हुन्छ नि, जस्तै हामीले स्कुलमै पढाउँदा पनि सप्रसङ्ग व्याख्या गराउने, कविताहरूको व्याख्या विश्लेषण गराउने जुन परिपाटी छ, त्यस्तै लोक साहित्यको पनि त्यस अनुसारको अध्ययन पद्धतिको विकास गर्नुपर्नेमा नेपालमा अब विद्वानहरूले पश्चिमाहरूका सिद्धान्तलाई समातेर हाम्रो गाउँको असारे गीतलाई पश्चिमाको कुन चाहिँले के भनेको छ भनेर त्यसैको आधारले व्याख्या विश्लेषण गरिदिँदाखेरिमा हाम्रो मौलिकता पनि त्यताबाट अलिअलि हरास हुँदै गएको, हराउँदै गएको भन्ने देखिन्छ।
हाम्रो यो नेपाली भाषा साहित्यमा राज्यको लगानी चाहिँ के कस्तो रहेको छ?
राज्यको लगानी त एकदमै न्यून छ। अध्ययन अन्वेषणको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा ज्यादै कम छ र भएका मान्छेहरू केही सीमित मान्छेहरू साथीहरू कि त्यसमा लागेको देखिन्छ। अब उहाँहरूको लगाइले त्यो कतिसम्म संरक्षण हुने भन्ने किसिमको कुराकानी टापन टुपन मात्रै हुने भयो कि गहन तरिकाले आधुनिक प्रविधि अथवा मेसिनहरू लिएर गएर त्यसलाई पछि पछिसम्मका लागि पनि संरक्षण गर्ने गरी सङ्कलन गर्नुपर्नेमा, अध्ययन अन्वेषण गर्नुपर्नेमा त्यो कुरा हुन सकेको छैन। राज्यले चाहिँ जति मात्रामा चासो दिनु पर्यो त्यति मात्रामा चासो दिएको छैन। कारण के त भन्दाखेरि नीति निर्माताहरूले नै यो लोक साहित्य भनेको के हो, लोक संस्कृति भनेको के हो, लोकवार्ता भनेको के हो भने कुनै ठाउँमा मञ्चमा गएर भाषण गर्ने सामग्री जस्तो मात्रै बुझ्छन्, त्यो कुरालाई संरक्षण गर्नुपर्छ भन्ने कुरा बुझ्दैनन्। किनभने यसले यति नैतिक शिक्षा र नैतिक भन्नाले तरिकाले समाजलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा प्रत्येकले बताइरहेका छन्, तर त्यो कुरो चाहिँ न पठन पाठनको सामग्री बनाउन सकिएको छ, न राज्यले त्यसलाई बुझेको छ, न त्यसअनुसार वातावरण त्यस्तो माहौल नै छ।
समाज रूपान्तरणमा लोक साहित्यको चाहिँ कस्तो भूमिका रहन्छ?
एकदमै समाज रूपान्तरणमा त लोक साहित्यले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। अब भनौँ न, अब हामीले जस्तै उदाहरणको रूपमा एउटा रोइलामा एउटा प्रसङ्ग छ, मैले अहिले भनिहालौँ। लासा गण्डकीमा पिण्ड पानी गयामा जीवन भुलो मायामा, तिनवटा पङ्क्तिमा हुन्छ। अब लासा गण्डकीमा हाम्रोतिर त्यसरी गाउँदा अब नदीलाई गण्डकी भनेर भन्ने चलन छ।
हजुर।
लासा गण्डकी मरिसकेपछि गण्डकीमा जाने, अब पिण्ड पानी कहाँ गयामा लाने चलन, पिण्ड लिएर उहाँ चढाउँदाखेरिमा अथवा विसर्जन गर्दाखेरिमा पुण्य प्राप्त हुन्छ भन्ने र जीवन भुलो मायामा भनिसकेपछि अब यसले त जीवन दर्शनका सारा कुराहरू यसैमा छन्। अब यति तिनवटा पङ्क्तिमै सबै कुरा हामीले पाउन सक्छौँ। त्यो कारणले गर्दाखेरिमा अब समाजलाई अगाडि बढाउन अथवा व्यक्ति नै त्यो व्यक्तिको जीवन नै अगाडि बढाउनका लागि एउटा न एउटा मायाको, किन मान्छे जन्मिसकेपछि मर्ने हो, यो त निश्चित छ, सत्य कुरा हो। अरू सबै झुटो हुन सक्छन् तर मृत्यु त सत्य हो, मृत्यु सत्य, तर जीवन भुलो मायामा भने यदि मायामा जीवन भुलेन भने अब मान्छे त चिन्तै चिन्ताले त्यो समयभन्दा अगाडि मर्न सक्छ।
मृत्यु त सत्य मर्न सक्छ
अब तर फेरि यसलाई व्याख्या गर्ने परिवार सन्दर्भमा अब माया भन्ने केटा र केटीको माया मात्रै होइन कि, किनभने हामीले संस्थाप्रतिको माया, देशप्रतिको माया, परिवारप्रतिको माया, आफ्ना वस्तुप्रतिको माया, आफ्ना चिजप्रतिको माया अथवा आफ्नो संस्कार संस्कृतिप्रतिको माया भन्ने अर्थमा बुझ्नुपर्दछ।
मात्रै होइन। अनि यहाँले थुप्रै वर्ष पढाउनु भएको छ होइन? शिक्षा, नेपालको शिक्षा नीति चाहिँ कस्तो पाउनु भएको छ? त्यो अनुकूल छ, प्रतिकूल छ, कस्तो छ?
नेपालको शिक्षा नीति भनेको विदेशीको लगानीमा बनाउने नीतिले गर्दाखेरिमा नेपालको शिक्षा नीति चाहिँ ज्यादै भन्नाले के लिगभन्दा बाहिर गइसकेको छ। अब किन यो शिक्षा नीतिकै कारणले अनावश्यक विश्वविद्यालय यतिका विश्वविद्यालय खोले, यो शिक्षा नीतिकै कारणले हो +2 पास गरिसके अधिकांश युवा युवतीहरू विदेश जान थाले। किनभने शिक्षा नीति गतिलो भइदिया भए कुन तहमा कुन हैसियत कुन अवस्थामा विदेश जाने भन्ने कुरा हुन्थ्यो। शिक्षा नीतिकै कारणले हो यो एउटै विषय पढाउने विश्वविद्यालय भने एउटा विश्वविद्यालयमा त्यही विषय पढाउने विद्यार्थी छैनन्, अर्को त्यही विषय पढाउने अर्को विश्वविद्यालय खोलिराखेको छ। अब यो शिक्षा नीतिकै कारणले हो आफ्नो मौलिकपन आफ्नोपनलाई बिर्सिएर खालि पश्चिमाहरूको कुराहरूलाई मात्रै बताउने। अब हामी एक ठाउँबाट अर्को ठाउँ जस्तै बाटो काट्न पऱ्यो भने स्कुलको बच्चाले थाहा पाउने, कक्षा कोठाबाट किताबबाट त्यो कुरा थाहा पाउन सकेका भए प्रारम्भिक उपचारको कुराहरू, आफूभन्दा ठुलालाई सम्मान गर्ने कुराहरू, आफूभन्दा सानालाई माया गर्ने कुराहरू, जुन नैतिक शिक्षा भन्ने थियो त्यो नैतिक शिक्षालाई चटक्कै छोडेर पश्चिमी कुराहरू, यान्त्रिक कुराहरू मात्रै सिकेर यन्त्र मात्रै सबभन्दा ठुलो कुरा हो, व्यक्तिगत स्वार्थ मात्रै सबभन्दा ठुलो कुरा भन्ने शिक्षा अहिले नेपालमा हाबी भएको छ। त्यसले गर्दाखेरि परिवारको विघटन, समाजको विघटन, हाम्रो संस्कार संस्कृतिको जुन विघटन, हाम्रा परम्पराहरू छेदविच्छेद हुनुको प्रमुख कारण त्यही हो।
अहिले त्रिभुवन विश्वविद्यालयमा चाहिँ अब थुप्रै प्राध्यापन गर्नुहुन्छ प्राध्यापकहरूले, उहाँहरू लेख्नु पनि हुन्छ। त्योभन्दा बाहिर पनि एउटा लेख्ने साहित्यकारहरूको समूहहरू पनि छन्, जसका कृतिहरू, जसका सृजनाहरू चाहिँ विश्वविद्यालयमा पढाइ हुन्छ विभिन्न तहमा।
हुन्छ।
उनीहरूलाई विश्वविद्यालयसँग चाहिँ कसरी जोड्ने परम्परा छ?
अब मूलत यो त अब विश्वविद्यालयले तपाईँले भने जस्तै अब त्यहाँ पढाउने पाठ्यक्रममा भन्नाले पुस्तकहरू राखेर त्यहाँभित्र उहाँहरूलाई समावेश गर्ने भन्ने कुरा एउटा कुरा भयो।
हजुर
अब विश्वविद्यालयका गतिविधिमा प्रत्यक्ष रूपमा अब कुनै विभाग अथवा विश्वविद्यालयले त्यसरी प्रत्यक्ष रूपमा संलग्न नगरेर अध्ययन अन्वेषणका सन्दर्भमा विभिन्न ठाउँहरूमा त्यो गराउने कुरा त स्वाभाविक हुने भयो। सँगसँगै एमफिल पिएचडी गराउने क्रममा अब त्यहाँ बाहिरका मान्छेहरू जुन विश्वविद्यालयमा जागिरी अथवा रोजगारीमा हुनुहुन्न, त्यहाँभन्दा बाहिर भएकोलाई पनि हामीले त्यसलाई वृत्ति भन्नाले अध्ययन अन्वेषणको क्षेत्रमा लगाउने कुरा त हुने नै भयो।
हजुर।
तेस्रो कुरो भनेको नेपाल प्रज्ञा प्रतिष्ठान जस्ता सङ्घ संस्थाहरू जुन छन् नेपालमा, अति सङ्घ संस्थाहरूले राज्यले त्यो बाहिर भएका जुन प्राज्ञहरू हुनुहुन्छ अथवा विद्वानहरू हुनुहुन्छ उहाँहरूलाई स्थान दिएर त्यो संस्था मार्फत राज्यको सेवा, भाषा साहित्यको सेवा झन् व्यक्तिगत रूपमा गरेकोलाई संस्थागत रूपमा गर्ने वातावरण बनाइदिने गर्नुपर्छ र त्यो गरिराखेको छ। त्यो त आंशिक रूपमा छ, ज्यादै झिनो रूपमा छ, जुन सन्तोष मान्ने अवस्थामा हामी छैनौँ।
अहिले भनौँ न नेपाली भाषीहरू भारतमा पनि हुनुहुन्छ, अनि त्यस्तै गरी युरोप, अमेरिका, जापान होइन, विश्वका विभिन्न देशहरूमा हाम्रो नेपाली भाषा अझै मूर्धन्य साहित्यकारहरू हुनुहुन्छ। उहाँहरूलाई एउटा त्रिभुवन विश्वविद्यालयसँग जोड्ने अथवा नेपाली विभागसँग जोड्ने त्यस्तो केही योजना छ?
अब त्यो त निरन्तर रूपमा चलिरहेको र पहिलेदेखि भइरहेको कुरा हो। मलाई एउटा प्रसङ्ग हजुरलाई मैले भन्न चाहेँ, भुटानी शरणार्थीहरू नेपालमा आइसकेपछि शरणार्थीहरू अमेरिका जानुभयो उहाँहरू त्यहाँको साहित्य, भुटानीहरू नै जुन साहित्यकारहरू नेपाली साहित्य भाषा साहित्यको बारेमा भन जानकार हुनुहुन्छ, लेखन पढनमा लाग्नु भएको छ, साहित्य उहाँ साहित्यकारको रूपमा हुनुहुन्थ्यो। उहाँहरू आउनुभयो, म विभागीय प्रमुख भइसकेपछि आइसकेपछि उहाँले के भन्नुभयो भने हामी भुटानमै छँदै नेपाली बोल्थ्यौँ, नेपालमा आइसकेपछि भाषा साहित्यसँग जोडियौँ, अब हामी शरणार्थीको रूपमा हामी अमेरिका गयौँ, हामी नेपालीहरू त्यहाँबाट एनआरएन भएर नेपाल आउन पाउनुहुन्छ, तर हामी कहाँ जाने? हामी त अमेरिका बाहेक अन्त जाने ठाउँ त छैन, हामी त शरणार्थीको रूपमा त्यहाँ गएका हौँ, नेपालले त पठाएको, हाम्रो नेपाल आउने ठाउँ पनि छैन। अब हामी भुटान त धप्पिएका मान्छे भयौँ, भुटान जाने ठाउँ पनि छैन, तर यो संस्कार संस्कृतिप्रति, यो भाषा साहित्यप्रति हाम्रो लगाव छ, माया छ, स्नेह छ, तर हाम्रा छोराछोरी तीभन्दा धेरै टाढा हुने भए। त्यसले गर्दा हामी यहीँ आएर प्रत्यक्ष रूपमा हाम्रो छोराछोरीलाई पढाउनु पनि नसक्ने भयौँ। तपाईँले अनलाइन क्लास चलाइदिने त्यस्तो व्यवस्था गर्नु पऱ्यो भनेर भन्नु कुरो गर्नुभयो। त्यो भाषा साहित्यसँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित, अब लोक साहित्यसँग सम्बन्धित अथवा हाम्रा जुन रीतिरिवाज परम्पराहरू छन् ती कुराहरूलाई तपाईँहरूले चाहिँ अनलाइनबाट जानकारी दिने वातावरण बनाइदिनु पऱ्यो भनेर भन्नुभयो। मैले त्यहाँको पदाधिकारीसँग सोधेँ र उहाँले अब अनुमति दिनुभयो भने मैले त्यसलाई पाठ्यक्रम बनाएर अब केही समय पछाडि अनलाइनबाट विश्वमा रहेका नेपालीहरूलाई र विशेष रूपमा नयाँ पुस्ताहरू जुन नेपाली समाजभन्दा बाहिर हुनुहुन्छ, अर्को समाजमा गएर बस्नुभएको छ, ती नयाँ पुस्तालाई नेपाली संस्कार संस्कृति भाषा साहित्यसँग जोड्ने एकदम मेरो रहर छ, चाहना छ।
सिकाउने योजना छ।
अब हेरौँ अब परिस्थितिले कति साथ दिन्छ भन्न अहिले भन्न सकिँदैन।
पछिल्लो समयमा अहिले ब्याचलर अनि एमएमा अनि अन्य मा पनि नेपाली पढ्नेको चाहिँ समूह चाहिँ अलिक घटेको छ भन्ने सुनिन्छ, यसमा के भन्नुहुन्छ?
हो, एकदमै नेपाली पढ्ने मात्रै होइन, समग्रमा नेपालका युनिभर्सिटीहरूका कक्षा कोठाहरू अहिले झन्डै झन्डै खाली अवस्थामा छन्। धेरै विषयहरूमा विद्यार्थी सङ्ख्या एकदम कम छन्। नेपाली पढ्ने विद्यार्थीहरूको सङ्ख्या पनि एकदम घट्दै गएको स्थिति हो। विगतमा हामीहरू आफैले एउटै कक्षा कोठामा राखेर 200-300सम्म राखेर माइक लगाएर समेत पढाएको स्थिति विगतमा, तर अहिले हेर्दाखेरिमा विद्यार्थी सङ्ख्या नाजुक अवस्थामा छन् र केही समय पछाडि तल्लो तहमा पढाउने शिक्षक नपाउने हो कि, नेपाली विषयकै शिक्षक नपाउने हो कि, नेपाली शिक्षकका विज्ञहरू नपाउने हो कि, आवश्यक सङ्ख्यामा नेपालभरि नपाउने हो कि भन्ने जस्तो देखिएको छ। कारण के त भन्दा टाठो पुस्ता विदेशतिर गयो। अब कतिपय पुस्ताहरू विदेशमा कतिपय मान्छेहरू विदेशमा गएर पनि राम्रो गरेका होलान्, कतिपय मान्छेहरू त्यति बरालिएको अवस्था छ। कतिपयलाई पढ्ने पढाउने परिस्थिति नबनेको कारणले गर्दाखेरि खाडी मुलुकतिर रोजगारीको सन्दर्भ अरू क्षेत्रमा लागे। तर नेपाली भाषा साहित्यमा जति नयाँ पुस्ता आकर्षित हुनुपर्ने त्यति भएको देखिएको छैन अहिलेको स्थिति।
अनि नेपाली पढ्ने पढाउनेलाई पनि त्यति भनौँ न अरू पढ्ने पढाउनेको दाँजोमा चाहिँ त्यति हेरेको दृष्टिले हेरिन्छ भनिन्छ, त्यो सत्य हो?
त्यो त अज्ञानी हो होइन, त्यो त स्वाभाविकले हुनसक्छ, किन नेपाली मात्रै नभएर अरू कुनै विषयलाई पनि अरू अनेकन विषयहरू छन् भन्नाले जति पनि अब नेपाली मानविकीतिर मात्रै 35-36वटा विषय समिति छन्, 35-36वटा विषय पढाइ हुन्छन्, अलग अलग विषय होइन, नेपाली इङ्ग्लिस अब जोग्राफी भने जस्तै अलग अलग हुन्छन्। अब तीलाई कोही तल कोही माथि भन्ने किसिमको कुराकानी मान्छेहरूको त्यो बुझाइको अबुझपनको प्रकट हो त्यो। कुनै विषय अब्बल कुनै विषय कमजोर भन्ने हुँदै हुँदैन।
हुँदैन,
त्यसले गर्दाखेरि नेपाली विषय नजान्दा नबुझ्दा र त्यसको भन्नाले गुणस्तरको बारेमा ख्याल नगर्दा कति क्षति हुन्छ के हुन्छ भन्ने कुरो त, किन आफ्नो भाषा आफ्नो संस्कृति आफ्ना परम्पराहरू जानु भनेको त आफ्नो मौलिकतै सिद्धिनु हो, आफ्नो पहिचानै सिद्धिनु हो भन्ने कुरो त बुझ्नुपर्ने। त्यो कतिले नबुझेर म त्यस्ता कुरा गर्छ।
बुझ्नु पर्यो। नबुझेर, किनभने नेपाली भएपछि नेपालीको पहिचान भनेकै नेपाली भाषा संस्कृति हो भन्ने कुरा नबुझ्नेले मात्रै त्यसो भन्ने हो।
भाषा हो नबुझ्नेले मात्र त्यसो भन्ने हो।
यहाँको बाल्यकालतिर फर्किनु पर्यो, यहाँको बाल्यकालबारे केही बताइदिनुहोस् न।
अब मेरो बाल्यकाल त मेरो स्याङ्जामै जन्मिएको हुँ म, स्याङ्जामै बसेँ। तल्लो कक्षा त्यो प्राथमिक शिक्षा चाहिँ स्याङ्जाबाट लिएँ। त्यसपछि केही समय पछाडि म इन्डियातिर गएर पढेँ। पछि फेरि किर्तिपुरमै आएर यहीँबाट डिग्री नेपाली, हिन्दी र फेरि बिएड पनि गरेँ र ट्युबाटै पिएचडी पनि गरेँ। र त्यस पछाडि मैले यहाँ आउन, यहाँ पठन पाठन क्याम्पसमा पठन पाठन गर्नुभन्दा म पहिल्यै जुम्ला पुगेँ। नेपालगञ्जदेखि हिँडेर गएको त्यो लामो यात्राको मेरो त्यो अनुभव छ। जुम्ला 2040 सालतिरको कुरा हो। विक्रमसम्म 2040 सालदेखि अहिलेसम्म लगातार पढाइराखेको छु। भनेपछि 42 43 42 वर्ष जति हुन लागेछ। अब त्यसपछि मुगुतिर गएर पढाएँ, त्यसपछि यहाँ डिग्री पढियो, फेरि क्याम्पसतिर पढाउन थालियो। यसरी मेरो जीवनयात्रा यसरी अगाडि बढिरहेको छ।
अब एकदम छोटकरीमा दुई तिनवटा प्रश्न मात्रै सोध्छु। यहाँको विचारमा जीवन के रहेछ?
जीवन भनेको त यो क्षेत्रप्रताप अधिकारीको कविता जस्तै जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरो मर्न बाँकी छ।
यहाँको विचारमा लोक साहित्य के हो?
लोक साहित्य त जीवन पद्धति हो। लोक साहित्य आफ्नो जीवन त्यसमा हुन्छ। अब त्यसले लोकजीवनका समग्र कुराहरू लोक साहित्यमा छन्।
शिक्षा कस्तो कुरा हो?
शिक्षा भनेको त जीवन बाँच्ने एउटा आधार हो।
अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको के कुरा छ भने बताइदिनुहोस्।
अब लोक साहित्यको सन्दर्भमा तपाईँ अलि बढी केन्द्रित भएर कुराकानी गर्नुभयो। अब सङ्घ संस्थाले विश्वविद्यालयहरूले पनि लोक साहित्यको बारेमा अलिअलि अध्ययन गर्न थालेका छन्। अरू देशहरूमा जस्तो त्यस्तो भारतमै जस्तो पनि त्यस्तो लोक साहित्यको बारेमा त्यति अध्ययन गरेको पाइँदैन। विशेष रूपमा राज्यको लगानी ज्यादै न्यून भएको छ र राज्यका सञ्चालकहरू, त्यहाँका जुन कर्मचारी तन्त्र, राजनीतिक तन्त्र चाहिँ यसप्रति अलि अनुदार देखिएको छ। यस उदार भइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद।
कार्यक्रमको समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।